यो क्रिस्चियन विश्वासावलम्बीहरूको लागि तयार पारिएको प्रस्तुति हो, कतिको लागि अस्वीकार्य हुन सक्छ। तसर्थ विचार पुर्याएर मात्र हेर्नु र सुन्नुहोला। धन्यवाद। मित्रहरू, यस भिडियो सन्देशमा यहाँहरू सबैलाई स्वागत गर्दछु। आज हामी क्रिस्चियन विश्वास युरोपबाट फैलिएको होइन, हाम्रै एसियाबाट फैलिएको हो भन्ने विषयमा चर्चा गर्न गइरहेको छौँ। अधिकांश नेपालीहरूको बुझाइरहेछ कि क्रिस्चियन विश्वास पश्चिमी देशबाट आएको हो। यो इतिहासको गलत व्याख्या हो। यो हाजिरी जवाफमा सोधिने प्रश्नको एउटा सामान्य जवाफ हो कि क्रिस्चियन विश्वास हाम्रै एसिया महादेशको इसरायल भनिने देशमा सुरु भएको हो। भौगोलिक हिसाबले इसरायललाई पृथ्वीको नाइटो अर्थात् पृथ्वीको बीच भाग मानिन्छ। इजकेल 38 अध्यायको 12 पदले पनि यस दाबीलाई बुझ्न मद्दत गर्छ। म फेरि पनि भन्छु, क्रिस्चियन विश्वासको सुरुवात पश्चिमी देशमा भएको होइन, बरु विश्वको नाइटो मानिने इसरायलमा सुरु भयो, जुन हाम्रै एसिया महादेशमा पर्दछ र त्यहाँबाट फैलियो। येशू आफैले पनि स्वर्गारोहण हुने बेला यसो भन्नुभएको थियो, पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। मैले यो कुरो प्रेरित 1 अध्यायको 8 पदबाट पढेँ। यस वाणीलाई गम्भीर भएर विचार गर्नुहोस्। यो वचन बोल्दै गर्नुहुँदा येशू र उहाँका चेलाहरू यरूशलेममा नै हुनुहुन्थ्यो। पवित्र आत्माको शक्तिमा, मानिसको शक्तिमा होइन, यरूशलेमबाट विश्वभरि चेलाहरूलाई फैलने आज्ञा दिनुभयो। येशूको यो वाणीमा नेपाल देश पनि समेटिएको छ। नभन्दै यो वचन बोल्नुभएको केही समयभित्रै येशूका चेलाहरू विभिन्न मुलुकहरूमा फैलिए, जसमध्ये चेला थोमा इस्वी सम्वत 52मा भारतको केरला भनिने राज्यमा आएर सन्देश फैलाए। भारतमा पश्चिमीलेहरूले सन्देश ल्याएका होइनन्। अहिलेसम्म पनि थोमाको माध्यमबाट येशूलाई विश्वास गर्नेहरूको निरन्तरता झल्काउने एउटा क्रिस्चियन समुदाय केरलामा छन्, जो मार्थोमाइट वा थोमाका चेलाहरू भनेर चिनिन्छन्। मार्थोमाइटहरूका केही योगदान नेपालमा पनि छ। दोस्रो कुरो, एसियाबाट युरोपसम्म येशूको सन्देश पुर्याउने श्रेय सन्त पावललाई जान्छ। उनी आफै यसो भन्छन्, मैले यरूशलेमदेखि लिएर इलुरिकनसम्मै चारैतिर ख्रीष्टको सुसमाचार सम्पूर्ण रूपले प्रचार गरेको छु। मैले यो रोमी 15 अध्यायको 19 पदबाट पढेँ। यो भनेको लगभग 1950 वा 60 वर्ष पुरानो दस्तावेज हो। थप अध्ययनको लागि प्रेरित नाम गरेको पुस्तकका 13औं अध्यायदेखिका पछिल्ला दस्तावेज पढ्नुहोस्। रोमी 15 अध्यायको 19मा उल्लेख गरिएको यरूशलेम इसरायलको प्रमुख सहर हो, जुन एसियामा पर्छ। मैले अघि नै भनिसकेँ, यो पृथ्वीको बीच भाग अर्थात् नाइटो हो। यहाँ उल्लेख गरिएको इलिरिकुन युरोपको सुदूर पूर्वी भागमा रहेको अल्बानिया भन्ने देशमा पर्दोरहेछ। तसर्थ इतिहास साक्षी छ कि एसियाबाट युरोपमा सुसमाचार पुर्याउने व्यक्ति पावल हुन्। सम्भव छ अरू चेलाहरूले पनि विभिन्न ठाउँमा पुर्याए। त निष्कर्षमा भन्नुपर्दा नेपालमा अरू देशहरूमा जस्तै बाहिरबाट तामझामका साथ मिसनरी अभियान चलेन। पहिलो कुरो, क्रिस्चियन सन्देश सुनाउनको लागि नै भनेर कुनै पनि विदेशीलाई नेपालका कुनै पनि सरकारले अहिलेसम्म भित्र प्रवेश गर्न दिएको छैन। विकास कार्यको लागि भनेर आएकाहरूमध्ये कतिले सानातिना र व्यक्तिगत प्रयासहरू गरे, तर तिनीहरूलाई धर्म प्रचार गरेको आरोपमा देशबाट निकाला गरियो। साङ्गठनिक हिसाबले मिसनरी भनेर उल्लेख गरिएका व्यक्तिहरूले यहाँ काम गर्न पाएनन्, तिनीहरूलाई छिर्नै दिएनन् नेपालमा। त मिसनरीहरूले सुरु गरेको चर्च यहाँ कसैले पनि देखाउन सक्दैन। दोस्रो कुरो, इस्वी सम्वत 1950मा प्रजातन्त्र आउन अघि नेपालको सीमा पारी रहेर सुसमाचारको लागि ढोका खोलियोस् भनेर प्रार्थना गर्नेमा नेपालीहरू नै थिए। तेस्रो कुरो, विदेशमा बसेका आफन्तहरू घर फर्कदा सन्देश लिएर फर्के, जस्तै नेपाली भाषी भारतीय क्रिस्चियनहरू र भारतमा नै काम गरेर फर्कने नेपालीहरूले सुसमाचार फैल्याउन ठुलो भूमिका खेले। हाम्रै परिवारमा यस्तो भएको छ। हाम्रा काइँला बाजेपट्टिका ठुलो काका भारतीय सेनामा हुनुहुन्थ्यो, अहिले उहाँ अवकाश हुनुभयो। उहाँ छुट्टीमा आउनुहुँदा बाइबल लिएर आउनुभयो, त्यसपछि त्यसलाई घरमा छोड्नुभयो। अनि आफूले विश्वास नगरे पनि माइलो काकाले चाहिँ त्यो बाइबल पढेर अरूलाई सुनाउनुहुन्थ्यो। हामी सानो हुँदा माइलो काका एक दिन हाम्रै घरमा आएर मानव र संसारको सृष्टि त यसरी पो भएको रहेछ दाइ भनेर हाम्रो बुवासँग कुरा गर्नुभएको मलाई थाहा छ। त्यति बेला हाम्रो बुवा एकदम चुरमुरिनु भएको पनि मलाई अझै याद छ। त बेलायती लाहुरेले पनि घर फर्कदा सन्देश लिएरै फर्के। यसलाई मिसनरी अभियान भन्न सकिन्छ त? यी त भए 20औं शताब्दीको कुरो। साथमा मल्लकालीन क्रिस्चियनहरूको उपस्थितिको खोज तलास यहाँ भएको छैन। बेतियातिर खिदिएका र बाँकी रहेका क्रिस्चियनहरूको इतिहास खोतल्नु आवश्यक छ। यसै हिसाबले पनि नेपाली क्रिस्चियन जगतको सुरुवात बडो पृथक ढङ्गले भएको छ। लामो समयसम्म दबाएर राखिएको कारण इतिहास मेटिएको आशंका गर्न सकिने ठाउँ छ। यसबारे अझै खोज अनुसन्धान गरिएको खण्डमा नेपाली क्रिस्चियनहरूको रैथानेपन र प्राचीनतम उपस्थिति अझ खुल्ने अपेक्षा गर्न सकिन्छ। यो काम कसले गर्ने? अझै ढिलो भएन र? यो भिडियो हेर्नुभएको लागि सबैलाई धेरै धेरै धन्यवाद।